पछिल्ला केही वर्ष यता अमेरिकाको पेन्सिल्भेनिया राज्यको ल्यानकास्टरमा नेपाली भाषी समुदायका बृहत कार्यक्रमहरू कल्पना गर्नुहोस्, यदि त्यहाँ सहवीर गुरुङको बाँसुरी र उनका छोरीहरूको सङ्गीत गुन्जिँदैन भने त्यो कार्यक्रम अधुरो लाग्छ। भुटानबाट विस्थापन, नेपालका शरणार्थी शिविरका दिन र अमेरिकाको व्यस्त जीवनबीच पनि नरोकिने सङ्गीत सहवीर गुरुङ परिवारको प्रेरणाको अर्को नाम हो। आज ल्यानकास्टर मात्र होइन, त्यस बाहिर पनि नेपाली समुदायका कार्यक्रममा सहवीर र उनका छोरीहरूको लाइभ प्रस्तुति माग हुन थालेको छ। सहवीर गुरुङ बाँसुरी बजाउँछन्। जेठी छोरी सुहाना गुरुङ प्याडम र मादलमा निपुण हुँदैछिन् भने कान्छी छोरी जोया गुरुङ किबोर्ड र भायोलिन बजाउँछिन्। बाबु र छोरीहरूको यो साङ्गीतिक सहकार्य केवल मनोरञ्जन होइन, यो पहिचान, संस्कार र पुस्तान्तरणको कथा हो। विस्थापनको पीडा र सङ्गीतको सहारा। सहवीर गुरुङ नेपाली भाषी भुटानी हुन्। सन् 1990को दशकमा लाखौँ नेपाली भाषीसँगै उनी र उनको परिवार भुटानबाट विस्थापित भए। शरणार्थी जीवन, अनिश्चित भविष्य र सङ्घर्षका बीच पनि सहवीरले कहिल्यै बाँसुरी छोडेनन्।
म त लगभग लगभग 11 वर्षको थियो होला, 11-12 वर्षको थियो होला। त्यसपछि क्याम्पमा आइकन चाहिँ अब त्यहाँ चाहिँ आएर निकै माहौल चेन्ज भयो। अलिकति निखारिँदै गएपछि उमेर पनि अब बढ्दै गएपछि अनि त्यो एरियामा धेरै मान्छे, धेरै थरीका मान्छे हुँदाखेरि चाहिँ अब त्यहाँनिर प्रोग्राम हुने भयो, अब कल्चर प्रोग्राम भयो। पछाडि पछाडि यसरी नै अब अलिकति ज्ञान लिँदै गएपछि अब ब्यान्ड पनि हाम्रो साङ्गीतिक ब्यान्डमा पनि कनेक्सन भइयो।
सहवीरले आफ्नो पिताबाट बाँसुरी बजाउन सिकेका हुन्।
इन्सपायर चाहिँ मेरो ड्याडीबाटै हो। उहाँ पनि एकदम बाँसुरी राम्रो बजाउनुहुन्थ्यो कि उहाँले पनि वहीँ गाउँतिरै। अनि त्यस पछाडि म चाहिँ अनि त्यही बाँसुरी उहाँ त्यस्तै बजाउँदै अलिअलि सिक्दै थिएँ। अनि नेपाल आएपछि मैले धेरै नै अब प्र्याक्टिसहरू गर्न पाएँ, क्लबतिर जोइन भएँ।
नेपालका शरणार्थी शिविरमा रहँदा उनले अभ्यासको समय त पाए, तर आर्थिक अवस्था कमजोर थियो। सङ्गीतप्रतिको मोहले उनलाई रोक्न सकेन।
अब सङ्गीत भनेको तपाईँको फेरि मलाई कस्तो हुन्छ भने सङ्गीत त्यति बेला फेरि अलिकति काहीँ यसो सङ्गीत माहौल भयो भने चाहिँ एकदम म त्यहाँ जानुपर्ने, सुन्नुपर्ने, मलाई क्या नगइ नहुनुपर्ने त्यस्तो अवस्था मेरो हुन्थ्यो कि मलाई त्यस्तो इन्ट्रेस्ट लाग्थ्यो।
अमेरिका आएपछि सहवीरको साङ्गीतिक यात्रा नयाँ चरणमा प्रवेश गर्यो। अनलाइन माध्यमबाट उनले भारत, नेपाल र अन्य देशका गुरुसँग बाँसुरी, प्याड सिके।
तर बाँसुरी सिकिँदै गयो म्युजिकमा तपाईँको। त्यस पछाडि चाहिँ अब म्युजिकको माहौल चाहिँ अब म्युजिकको अलिकति ज्ञान हुँदै गएपछि अब बाजागाजा म प्रायः तपाईँको प्रायः बाजा बजाउँछु। मैले क्लास लिएको चाहिँ मैले यो प्याडमा लिएको छु अनि बाँसुरीमा लिएको छु। अरू चाहिँ मेरो अब भनौँ अब प्र्याक्टिकल क्लासै अब भनौँ न, अब गिटारहरू पनि अब बेस गिटार पनि बजाउँछु म, ड्रमहरू पनि बजाउँछु, किबोर्डहरू पनि बजाउँछु।
ल्यानकास्टर स्थित आफ्नै घरमा सहवीरले सानो तर व्यवस्थित साङ्गीतिक स्टुडियो बनाएका छन्। यही स्टुडियोमा बाबु छोरी अभ्यास गर्छन्, गीत रेकर्ड हुन्छ र नयाँ धुन जन्मिन्छ।
म अहिले सर यहाँ गानाहरू बनाउँछु। अहिले यो गाना बन्दैछ। अब मैले खासै पनि 4-5 वर्ष भयो मैले सिकेको यो।
यो कसको गाना? आफ्नै गाना?
यो चाहिँ म एउटा तपाईँको एउटा सजिलोमा म मौका पाएँ सुनाउँछु पनि। त्यो हल्का एउटा मैले त्यो एउटा खासमा त्यो पुरानो गाना त्यो एउटालाई मैले फ्लुटमा एउटा कपी बनाएको छु होइन। सुरुमा चाहिँ मेरो कान छोरीले सुरु मलाई एकदमै इन्ट्रेस्ट देखायो क्या। त्यतिखेर यो छोरी त्यो 3 वर्षको लगभग थियो होला। मैले बाँसुरी बजाएपछि ऊ आएर त त्यो प्रिस्क्रिप्सनमा क्या छिङछिङ हुन्छ नि, ठ्याक एकदम टाइममा बजाइदिने क्या, ठ्याक ठ्याक टाइममा बजाइदिने। ओहो मेरो छोरी पनि म्युजिकमा चाहिँ राम्रै रहेछ क्या जस्तो लाग्यो मलाई। त्यहाँदेखि ल छोरी गर्नुपर्छ भन्ने पछाडि उसलाई सिकाएको लगभग मैले त्यही धेर भएको छ नि झन्डै 2-2.5 वर्ष भयो होला। उसलाई मैले अलिकति डोराइ तानेको भनौँ न, त्यही 2-3 वर्ष त्यस्तै भयो, म्याक्सिमम् 3 वर्ष भयो होला। अनि त्यहाँदेखि पछाडि आएर छोरीलाई पनि ल गर्नु छोरी सिक्नुपर्छ भन्दाखेरि छोरीले पनि ल ड्याडी गर्ने एकदम सिक्ने भनेपछि इन्ट्रेस्ट देखाएपछि अब म ड्याडी छँदैछ, ड्याडीलाई अब प्रायः म्युजिक बजाउन आउँछ किन नगर्ने भनेर अनि छोरीलाई पनि सिकाएँ, ठुलो छोरीलाई पनि सिकाएँ, प्याड सिकाएँ। उसले प्याड राम्रै बजाउँछ, उसले किबोर्ड राम्रै बजाउँछ होइन।
अनि म बाँसुरी बजाउँछु, उता काहीँ कार्य भयो भने अब कुनै सिङ्गर निस्क्यो भने सिङ्गरको बारेमा नि हामी कनेक्सन गरेर उनीहरूले बाजा गाजा बजाइहाल्छ, लाइभ गर्नु पनि मजा आउँछ क्या। त्यसरी नै अब सिकाउनु भने अब एउटा कुरा फेरि यस्तो हुन्छ सर कि अब इन्ट्रेस्ट छैन भने चाहिँ गाह्रो हुने रहेछ। उनीहरूले चाहिँ इन्ट्रेस्ट देखाइदियो क्या, अनि इन्ट्रेस्ट देखाउँदाखेरि तपाईँको मलाई सजिलो भइदियो सिकाउनको लागि।
भविष्यमा उनले आफ्ना छोरीहरू बाहेक अन्य बालबालिकालाई पनि सङ्गीत सिकाउने योजना बनाएका छन्।
धेरै मान्छे हुँदाखेरि चाहिँ, केटाकेटी हुँदाखेरि चाहिँ स्टुडेन्ट भयो भने अनि नानीहरूलाई पनि अलिकति एउटा हुँदो रहेछ क्या, अलिकति इन्करेजमेन्ट हुँदो रहेछ क्या त, सिकाउनु पनि, उनीहरूलाई सिक्नु पनि। ए म त उनीहरू अलिक बिगिनिङ, म अलिकति माथि लेभलको हो भनेर यस्तो खालको फिलिङ के अब उनीहरूलाई अलिक त्यो एउटा भनौँ न एक्साइटेड टाइपको, अनि उसले उसलाई सिकाउने, उसले उसलाई सिकाउने, अनि त्यो भएपछि उनीहरूकोबाट पनि धेरै कुराहरू क्या माझामाझ हुने क्या।
सहवीरका जेठी छोरी 16 वर्षीय सुहाना गुरुङ 2 वर्षदेखि नियमित रूपमा प्याडम र मादल सिकिरहेकी छिन्।
मादल त्यो इन्स्ट्रुमेन्ट एकदमै लाइक नेपाली संस्कृतिमा एकदमै प्यारो छ। अनि म पनि सम्झिन्छु यदि म प्याड ड्रम, किनकि प्याड ड्रम र मादल एकदमै सिमिलर छ, अनि यदि मैले प्याड ड्रम बजाउन सिकाउन सक्छु भयो भने म पनि मादल सिकाउन सक्छु। अनि मैले बाबाले मलाई
सुहाना भविष्यमा डाक्टर बन्न चाहन्छिन्।
म डक्टर पनि हुने। अनि म सम्झिन्छु यदि म डक्टरको मेडिकल फिल्डमा पढ्यो भयो भने मलाई थाहा छैन कसरी म्युजिकहरू बजाउन सक्छु, तर सक्यो भने मलाई पनि like I would like to do it.
छैटौँ कक्षामा पढ्ने सहवीरकी कान्छी छोरी जया गुरुङ किबोर्ड, भायोलिन, नृत्य, कराते र योगा सबै सँगसँगै सिक्दैछिन्। जयालाई किबोर्डमा नयाँ धुन निकाल्दा सबैभन्दा आनन्द आउँछ।
टिचरले होमवर्क दिन्छ अनि म सबै गर्छु अनि टर्निङ गर्छु।
पहिला होमवर्क सक्ने अनि चाहिँ अरू गर्ने।
होमवर्क फर्स्ट म त होमवर्क गर्छ अनि म्युजिक लाइक योगा कराटे गर्छ।
सहवीरकी श्रीमती देवी गुरुङका लागि यो घर अब सानो सङ्गीत विद्यालय जस्तै बनेको छ।
मलाई झन्झट त लाग्दैन, किनभने नानीहरूले म्युजिकमा एकदमै इन्ट्रेस्ट देखाएर नि हामीले बुवा मम्मी दुईजनाले हामीले ल नि त गरौँ, नानीको इन्ट्रेस्ट छ भनेर हामीले गरेको। झर्को त कहिले लाग्दैन, बरु मै मानेन भने पनि मै यसो कहिलेकाहीँ अब स्कुलबाट टायर्ड भएको बेला अलिक गर्नु खोज्दैन नानीहरूले, त्यतिखेर चाहिँ नानी गर्नुपर्छ भनेर मै नै हौसला दिएर राख्छु।
अनि तपाईँ आफै चाहिँ कतिको म्युजिक मन पराउने मान्छे हो?
म मन पराउँछु। उहाँले सबीर सरले कोही बेला बाँसुरी बजाउनुहुन्छ, किबोर्ड बजाउनुहुन्छ, अनि हामी कोही बेला त्यत्तिकै जिस्किन्छौँ नानीहरूसँग, यसो कोही बेला नाच जस्तो पनि गर्छौँ, मजा लाग्छ, रमाइलो लाग्छ।
सहवीर गुरुङ परिवार विस्थापनले घर खोस्यो होला, तर सङ्गीतले पहिचान जोडिदियो। आज बाँसुरीको स्वरमा भविष्यको सपना मिसिँदैछ बाबुबाट छोरीहरूतर्फ।